आज हाम्रो यी 10 बजी राति चाहिँ गाडी बिग्रेर चाहिँ 10 बजी राति आइपुग्यो।
यहाँको लागि सुप खानु है।
यहाँ हाम्रो कान्छा बाउ कता पो छ अरे उता कान्छा बाउ?
को?
ओइ।
उता राजस्थान।
राजस्थानको।
राजस्थान।
राजस्थानको सेफ उहाँ चाहिँ।
आउ त।
हामी चाहिँ।
अलराउन्डर सेफले चाहिँ आज ढेँडो खाँदैछ फेरि। सेफ, के छ यसको कम्प्लेन भनिदिनु पर्यो।
ढेँडोको त कुरै नगर्नु अब।
सुपको?
याकुला नम्बर 1।
नम्बर 1। कुरा बुझ्यो?
कुरा बुझ्यो? ज्वाइँ, खानु त हेकुला।
यता खास चाहिँ आमा छ नि हौ, आजको ढेँडो खै त आमाको हो नि, सकिसक्यो अन्त आमाले। आमा कसो गर्नुपर्ने सिकाइदिनु पर्यो।
यसो गर्नुपर्छ, सुन्नु है।
खप्पै लाजा। लाजा।
लाजा, यहाँ त हेर्नु न।
जस्तोलाई त्यस्तै, ढेँडोलाई निस्तै। लु साला। लु साला।
मजा। मेरो त सब्जी डल्लै छ, ढेँडो तुरो त।
ढेँडो, ओ ढेँडो ल्याऊ, ढेँडो ल्याऊ, थप्ने ढेँडो ल्याऊ।
म त ढेँडो खान्छु, तर मलाई
यहाँ छोरी, कुन छोरी आमाको यता?
माइली।
माइली छोरी।
यो कान्छो छोरा।
यता कान्छा छोरा।
नातिनी।
माइलीको माइली छोरी। यता ज्वाइँ साहब। ज्वाइँ साहब, लु बसौँ, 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 ज्वाइँ साहब बसौँ, ज्वाइँ साहब बसौँ।
आर्मीको सुबेदार मेरो ज्वाइँ।
सुबेदार बाउ, आर्मी।
मामालाई के भयो फेरि?
हामी सिलगढीबाट हाम्रो रब ब्रोलाई भेट्न आएको।
तपाईँहरू सिलगढी कहाँ पऱ्यो घर?
देवीडङ्गा।
देवीडङ्गाबाट आउनुभएको। उहाँहरूको चाहिँ गाडी बिग्रेको कारणले चाहिँ ढिलो आइपुग्यो। अनि हजुरको हस्बेन्ड चाहिँ कहाँ भन्नुभयो उता?
बेङ्गलोर।
बेङ्गलोरमा हुनुहुन्छ, आउनु भएन। के छ उहाँलाई भन्नु यो भिडियो मार्फत?
अब हामी सबै मिस गरिरहेको छ, हामी सबै फ्यामिली मिस गरिरहेको छ हो।
आज जाने हो कि बस्ने हो यता?
यहाँनिर यतै बस्ने हो, यता किनभने हाम्रो
आज हामी मड हाउसमा बस्ने।
मड हाउसमा।
बस्ने हो हाम्रो।
सिम्पल लिभिङ आज।
मड हाउसमा।
High thinking.
Yes.
माटोको घरमा सुतेर ठुलो सपना देख्नु पर्यो आज। Simple living, high thinking. आज सधैँ तल तपाईँहरू त बिल्डिङमा बस्छ होला, आज माटोकोमा सुत्ने, ठुलो सपना देख्ने।
अन्त हामी खानु त डाइनिङ टेबलमा टकाटक भात खाने यस्तोमा।
आज त ढुङ्गाको टेबलमा आमा।
यो त खानुपर्छ नि त यस्तोमा त हाम्रो।
सधैँ डाइनिङमा खाने, आज ढुङ्गा।
यो त आज त पुरा परम्परा हो।
यो त पाउँदैन नि फेरि कहीँ।
पाउँदैन, कहीँ पाउँदैन।
पट पाउँदैन।
बनाउनु पनि जान्दैन, पायो भने पनि।
जाँदैन, पाउँदैन। पुरा पुरा राम्रो लाग्यो यहाँनिर आएर नि, यो रब ब्रोकोमा आएर
छोडिदिउँ है अहिले।
रब ब्रो जस्तो रब ब्रो छ।
हामीलाई पुरा राम्रो लाग्यो।
यता हाम्रो बहिनीको चाहिँ देवीडङ्गामा सलुन छ है। के नामले छ बहिनी?
Client Connection.
Client Connection.
हजुर।
अनि तपाईँको क्लाइन्ट चाहिँ अहिले कतिको कनेक्सन हुँदैछ?
पुरा हुँदैछ।
कति वर्ष भयो सुरु गर्नुभएको?
हाम्रो भयो, 2 इयर्सहरू भयो।
तपाईँ आफै हो ब्युटिसियन?
हजुर, म आफै ब्युटिसियन, हेयरड्रेसर।
आमाम, हेर्दा पनि ब्युटी नै रहेछ नि फेरि। कहाँ सिक्नु भएको यो काम?
मैले बेङ्गलोर।
बेङ्गलोरमा कोर्स गरेको?
हजुर।
आहा, अहिलेसम्ममा तपाईँले मेकअप गरिदिएको बेहुलीहरूले घर छोडेको छैन होला नि? हाँ? बेहुली सिँगाराइ हुन्छ?
हुन्छ नि त।
हुन्छ। घर छोडेको छैन बेहुलीले?
छोडेको छैन होला, मेबी, म भन्न सक्दिनँ।
होइन, जसो बसौँ न, खाना खाउँ। ढिलो हुन्छ। बसौँ, बसौँ। यता हाम्रो भाइ फेरि फौजमा छुट्टी आउनु भएको।
आर्मी अफिसर हो, सुबेदार हो।
आहा।
सुबेदार हो, फेरि आर्मी हो।
ल, यता चाहिँ छ pork lover. Favourite pork lover. ढुङ्गामा पोलेको खान ज्वाइँ साहब।
पाएन नि।
यो ढुङ्गामा पोलेको हो?
होइन नि, यो त पकाएको हो।
ढिलो भयो नि त।
होइन, छ त ढुङ्गामा पोलेको पनि।
भोलि छ।
पाउँछ अहिले।
पाइहाल्छ।
होस्, छोड्दैन।
ल, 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 केही छैन।
ज्वाइँले कोदो ढेँडो खाएको छ?
खानै पर्यो नि आज त।
चपाउनु हुँदैन, निल्नु।
हो र?
त्यो
यो निल्नुपर्छ।
यता हेर्नु, यता हेर्नु न, मपट्टि हेर्नु न।
ल, ल जा।
स्वात्तै।
गयो।
स्वात्तै।
फिसमा के टेस्ट हुन्छ फेरि?
फ्लेभर हुँदैन। गोर्खा फुडमा फ्लेभर हुँदैन, प्रोटिन हुन्छ।
यो के को अचार दिएको? कस्तो मिठो भयो त।
त्यही त, मिठो भयो।
किनेमा।
अचार दिएको?
किनेमा।
त्यो अचार मगाइदिनु त।
यो दिनु त।
यहाँ छ, यी किनेमा यहाँ छ, यहाँ छ। एकदम अनलिमिटेड, अनलिमिटेड।
भाइ, यहाँ आऊ न, हामीसँग खाऊ न, कहाँ एक्लै उता बसेर खाएको?
उहाँ त गाउँकै हो नि त हौ।
के हुन्छ
भाइ, आऊ न।
यी गुरुजी अलिक थाप्नुहोस्।
आऊ न, आऊ बस।
लु थापौँ न किनेमा।
पैसा लाग्दैन, आऊ यहाँ।
लाग्यो पनि केही फरक पर्दैन नि तपाईँहरूलाई त मैले।
बहिनी, किनेमा हालिदिनुहोस् अरे।
आउनु न यता, आउनु न।
यो हालिदिनु ऊ पर मामाजीलाई, मामाजीलाई, मामाजीलाई हौ।
मामा।
मलाई त्यो चटनी हालिदिनु न, चटनी।
किनेमा।
दामी। यो चाहिँ अब
ए, यहाँ त रहेछ त मेरो।
मेरो यो।
ज्वाइँ साहब, ज्वाइँ साहबको पल्टनमा पनि धेरै नम्बरीले हेर्छ।
आम्बो, हेभी, हेभी। तपाईँको फलोवर्स त दामी छ नि हौ।
नम्बरीहरूले पनि कुरा बुझ्यो भन्दै गरेको हुन्छ होला। निन्जा टेक्निक लगा केटा हो भन्दै क्या।
यहाँको सुप पनि हालिदिनु।
सुप छ, सुप छ, मामाजीलाई एक पेला सुप हालिदिनुहोस्। मामाजीलाई खुवाउनुपर्छ, पुरा खुवाउनुपर्छ। अबको केही दिन, केही समय बाद चाहिँ मामाजीले पनि डेबी डङ्गामा चाहिँ ढेँडो बेच्छु भन्दैछ है। ल है मामाजी, आँट गरौँ है।
अर्जुन, ढेँडो बेच्नु। ढेँडो म पकाइदिइहाल्छु।
आमालाई आउँछ नि ओढाल्नु?
सुप चाहिँ हाल्नु।
आमा?
आमाले घरमा पनि खानुहुन्छ नि।
ए हो।
बनाउँछु त म।
लु आमै, छोराले दोकान खोल्यो नि तपाईँको ढेँडो मस्काइ जोड हुने भयो।
उसले पुरा, उसले म ढेँडै मन पराउँछ उसले।
हामी त, म त ढेँडो पकाउँछु कसरी नि?
कुन ढेँडोमा छु?
अब तातो पानीमा हाल्यो भने भक्कु मस्काउनु पर्छ।
अँ, त्यही हो नि पारा।
पहिला पिठो घोल्यो। पिठो चिसो पानीमा घोल्यो। बसायो ग्यासमा। पकायो, पकायो, पकायो। के भन्छ त्यो म्यानोमिक्स, के भन्छ त्यो नचिप्किने कराही।
Non stick.
Non stick. त्यसमा पकायो, पकायो।
यहाँ नि रबको आमाले बनाउँछ ढेँडो।
पाक्दै गर्छ, मस्काउँदै गऱ्यो, पाक्दै गर्छ, कालो न कालो, टलक्क टल्किन्छ, अलिकति तेल हालिदिनुपर्छ त्यसमा हो। टल्किन्छ कि आमामामा, यस्तो मिठो हुन्छ। एकदम दामी।
बाफ्रे।
यो चाहिँ हाम्रो कोदोको तातो पानीमा गर्छ हामी चाहिँ।
दामी।
मिठो, दामी लाग्यो।
मलाई
दामी, पुरा दामी लाग्यो है।
है।
पुरा दामी।
मैले हेर न, म ढेँडो नखाने मान्छे मजाले खाइरहेको छु।
म नि त खान्छु।
लागिरहेको छु।
चप्पा चप्पै ख्वाप्प खाए, खुरुक्क निले गरिस् कि चप्पा।
चपाउँदैछ, चपाउँदैछ।
तर आज विश्वास चाहिँ गाडी बिग्रेछ नि त।
अँ, त्यही भयो, त्यही भयो।
बनिन्छ त्यो भोलि।
गाडी बिग्रेर चाहिँ बिस्वाद भयो।
ढेँडो चप्पा चोपै झोलमा क्वाप्प खाए खुर्लुक्क निल्यो हो।
तर मजा आयो यहाँनिर है, खाना खानु।
यसो चप्पाको चप्पाकै, मोलेको मोलेकै, मैले त दुई चम्ची
खाएँ त आम्मा, कति खायो?
तर मेरो
आमा, कति पुग्नुभयो उमेर?
को?
तपाईँ।
76।
ए, तगडै रहेछ नि। तगडै छ, तगडै छ।
जाने बेला भएछ भन्नु भन्दैन।
होइन, उहिले ढेँडो खाएकै मान्छे हो।
76।
बा, 100 सालको मान्छे पो जाने बेला हुन्छ त। तिमी 76को त।
ओ, कान्छ साइलो भयो। चरन भयो त, केही जाने कुरा गर्दैन त। तिमी त जाने कुरा गरिहाल्नु। हो त नि।
आफै गिभ अप गर्नु हुँदैन कहिले पनि।
Never give up.
कुरा बुझ्यौ भनिदिनु।
कुरा बुझ्यौ?
छैन, जाने मन गर्दैन। मेरो स्याहार्ने मान्छे थुप्रै भएर जाने मन गरेको। मेरो छोरी जिन्दाबाद छ।
कतिजना नानीहरू?
छजना।
ए, छजना। तपाईँको?
हजुर, मेरो तिनजना।
तिनजना।
मेरो छजना। तिन बहिनी छोरी, तिन भाइ छोरी।
यता नातिनीको चाहिँ कति भयो बिहा भएको?
यसको?
नातिनी 2 वर्ष भयो।
2 वर्ष।
नानीहरू छ?
अहिले यिनीहरू कहाँ बनाउँछ?
छैन।
सुन न, भोलि रबको आमा देख्यो भने नि तिमी तपाईँको आमाको नि एउटै है उमेर।
कुरा मिल्छ। कुरा मिल्छ बोजूसँग।
त्यति नै होला है।
त्यति नै हो बोजूको।
रबको आमासँग मिल न भोलि।
यिनीहरूको त सासु सन्तान तैँले जान्दो रहेछस् त, के हो?
म सबै चिन्छु नि।
पुरा हेर्दो रहेछ नि त।
रब र त अब मेरो
कहाँबाट हौ त्यस्तो?
होइन हौ, फोनमा हेरेर।
अब आमा, भरे भोलि घरमा गएर टिभीमा जोडिदिनु भन्नु यो भिडियो।
हुन्छ नि त, एउटा मन पराउनु हुन्छ नि त।
तपाईँको पनि आउँछ डल्लै। त्यहाँबाट डेली हेर्नु तपाईँ पनि। यहाँ मेरोमा तपाईँहरू जस्तो बुढो बुढो मान्छेहरू आउँछ हेर्नु। भाइको भिडियो हामी टिभीमा हेर्छु भन्दै आउनुहुन्छ हो। अन्त बुढो पाखाको कुरो सुन्नुपर्छ नि।
हो त।
धेरै कुरो सिक्नु पाउँछ।
हो त।
ज्ञान पाउँछ।
बात त यस्तो कि म नि भिडियो हेर्छु।
मलाई हो?
दिन रात हेर्छु। तपाईँको नि देखेको होला नि।
मेरो हेर्दैन होला तपाईँले, मेरो देखाएको छैन तपाईँलाई।
होइन।
मेरो हेर्ने थाल्यो भने चाहिँ तपाईँलाई बानी हुन्छ।
कि नचिनेको हौ, नचिनेको देखिन देख्दैन भिडियो, रात दिन दिन रात भिडियो हेर्छु म, नचिनेको नि।
तपाईँहरूको त सन्तान त डल्लै रहेछ त यहाँ माथिल्लोपट्टि।
डल्लै छ।
डल्लै छ।
हाम्रो त्यो चिनाजानै दाजुहरू रहेछ डल्लै, आफन्तैहरू रहेछ।
अस्ति हामी आउने बेला थियो कि, त्यति बेला हामी ढिलो भयो, लेट नाइट भयो नि त। मैले सोचेँ अब
ढिलो त नआउनुहोस् हौ।
त्यही त।
किनभने भोलि पनि सन्डे खट्नुपर्छ।
लगाउनु हुँदै थियो नि त्यति बेला, त्यो टाइममा त आउनु भनेको थियो कि।
किनभने अब 24 घन्टै त मान्छेले त काम गर्नु सक्दैन, हो कि होइन?
यहाँ भन्यो तैँले हामी यही ओह्रालो जानु।
हामी उताबाट गयो नि त।
मङ्पू बाटो।
उसले यताबाट जान्छ नि त। बोट लगाउँदै थियो नि त दाहरूले।
ल अब आज ढिलै भए पनि खाइपी गरेर बसौँ, भोलि रमाइलो गरौँ।
उयो के अरे रविन्द्र कविन्द्रहरू सबै, ए कविन्द्र उयो के अरे सबै यिनीहरूको आफ्नो रहेछ, बुझ्यौ?
चिन्छ त।
हमलहरू।
युवराज दाजुहरू।
सबै, सबै आफ्नो रहेछ।
सबै चिने।
मतलब चिनाजाना अब मतलब
उहिलेदेखिको हो गाउँले।
गाउँले त्यस्तो।
अब म त्यो गाउँमा सुँगुर गोरु खोज्नु जाने मान्छे म बाल।
अहिले यस्तो चाहिँ दा यस्तो स्ट्रगल गरेको मान्छेहरू है मलाई त।
है?
ओ रब त
म के चाहिँ ए त्यो अब लेट नाइट चाहिँ आजकल मैले भिडियोमा पनि भनेको छु क्या, लेट नाइट चाहिँ त्यति नगरिदिनु, किनभने स्टाफहरू सक्दैन खट्नु, भोलि पनि त्यस्तै भिड हुन्छ नि त।
स्टाफहरूलाई पनि सोच्नु पऱ्यो नि त।
त्यसले गर्दा चाहिँ आजकल चाहिँ टाइम राखेको छौँ हामीले। म अब एकछिनबाट त फोन त उठाउँदिनँ।
राइट हो।
तपाईँहरू आज बिचरा बहिनीले अघि फोन गरेको थियो नि त, आउँदैछु ल भनेर। सुन्तला बहिनी पनि भेट्यो?
भेटिनँ नि हामी ढिलो भयो।
ढिलो भयो।
सुन्तले बहिनीलाई भेट्नु भने अस्ति ओह्रालो जाँदा नि
अब भोलि भोलि जाँदै भेट्नुपर्छ सुन्तला बहिनी।
गाडी
भोलि भेट्छ आमा सुन्तला बहिनी।
आम्मीलाई चाहिँ भेटाइदिनु पर्छ।
अरे म भन्दा किन तेरो अम्मा र मामा र यो त
आमालाई के म पनि भेट्छु। मेरो पनि म पनि भेट्छु।
सुन्तले मामा सुन्तले बहिनी भेट्नुपर्छ।
फ्यान।
ए मामालाई?
सानो भएको।
जो पनि एकपल्ट त है त्यो त भाइरल भइरहेको छ, सबै भेट्नुको लागि आतुर थियो कि थिएन?
यस्तो एक थैलो सुन्तला किन्छु त्यसकोबाट भनेको थियो हो, गाडी रोकेन।
त्यसकोबाट अरे। होइन, उहिलेको मान्छेको बोली ठिक हो नि, डाइरेक्ट मै जस्तो हो नि।
सुन्तला चाहिँ किन्छु एक
र आमा, र आमा, र आमा।
हो।
आमा।
र पो छ नि हाम्रो र आमा।
आमाको माइत कता हो?
काठमाडौँ।
काठमाडौँ।
काठमाडौँ साँखु।
ए तगडै रहेछ नि। अन्त नजाने त उता भोट हाल्नु।
भोटको नाम काटे सबै।
राजा ल्याउने कि तपाईँ प्रचण्डलाई जिताउने?
बात त सुन्नु न, अहिले नयाँ रिस्ता निभाउनु सकेको छैन। त्यो छजना छोराको नयाँ रिस्ता कति हुन्छ भन्नु त? पुरानो रिस्ता कहाँ खोज्दै जानु?
त्यही त खायो।
तिमीले पनि ए भात।
अन्त माइत जान्दैन तपाईँ?
जाँदैन त, जाँदैन।
नेपाल छोडिदिएको अब? आहा, कसरी भेट भयो त हाम्रो यहाँको बाबैसँग चाहिँ?
म मगरको छोरी, उनीहरू मगरहरू, म कामीसँग बिहा गरेर कहाँ चाहिँ भेट्नु जानु?
कहाँ भेट्नु भयो तपाईँले? नेपालमै भेटेको?
यसको बाउ चाहिँ आर्मी पुलिस थियो नि त।
किन्नेमा।
ए।
यहाँ सुन्नु न, यो कुरा चाहिँ यो चाहिँ तपाईँको फेमस हुन्छ है। म मगरको छोरी।
मेरो माइती, मेरो माइती होइन, मेरो माइती मगरहरू यो कामीसँग बिहा गरेर कहाँ भेट्नु जानु?
कामीसँग बिहा हुँदाखेरि मगरहरू कामीसँग बिहा कहाँ भेट्नु?
यस्तो हो कि आमा, छोरी चेलीको जात र धर्म हुँदैन।
उमेर पनि हुँदैन।
छोरी चेलीको जात धर्म हुँदैन, उमेर पनि हुँदैन अरे।
जातै हुँदैन है छोरीको।
अब कुन घरमा कुन जातमा जन्मिन्छ, कुन जातमा बिहा हुन्छ, कुन धर्मपट्टि जानुपर्छ, होइन?
कति वर्षमा बिहा हुन्छ
ऊ
तपाईँ त नेपालीभित्र बिहा भयो, कोही त मुस्लिमसँग पनि गएको छ, अब पन्जाबीसँग पनि जान्छ, कहाँ जात हुन्छ त?
यहाँ सुन्नु, ऊ त मगर्नी अरे हो, हाम्रो कामीसँग बिहा आयो अरे होइन।
तर जे होस्, तपाईँले सन्तान दिएर गरी त खायो नि त, त्यही ठुलो हो संसारमा।
मेरो अहिले
गरी खानु ठुलो होइन?
तिन भाइ छोरा नि गरी खाइरहेको छ, तिन बहिनी छोरी नि गरी खाइरहेको छ।
त्यही हो त ठुलो आशीर्वाद।
अरू के खोज्नु?
तपाईँ बिहा भएर आएको दिन गएको छैन माइत? पट्टै गएन?
बिचमा एकपल्ट गयो अरे, बादमा चाहिँ उयो छोराछोरी बादमा गयो अरे।
गयो, यस्तो भयो। बादमा गयो, जान त गयो, त्यहाँ थिएन नि त मेरो बाबा, काठमाडौँ गइहालेछ, त्यहाँ मेरो बच्चा थिएन। तर म गएको भए नि त घिना त हुन्थ्यो के, कसैले भित्र
त्यो मतलब यस्तो के
कसैले बाहिर राखेर।
नेपालमा चाहिँ नियम कडा छ नि है।
घिना गर्थ्यो नि त। घिना गरेर माइत घरमा गएर घिना गर्दा कस्तो हुन्छ भन्नु त?
आफूलाई मजा।
जातिपाती गरेर।
घिना हुन्छ नि त। नेपालमा कस्तो घिना गर्थ्यो, अहिले पनि ठिक छ अलिअलि। पहिला कस्तो घिना गर्थ्यो, अहिले पनि छ।
त्यो त मान्छेको सोच हो बढी।
अहिले पनि गाउँ बस्तीमा घिना छ नेपालमा।
सोच हो त्यो सबै।
गाउँ बस्तीमा यहीँ पनि घिना छ।
हाम्रो
यहाँ त छैन।
खै हाम्रो त त्यस्तो हुँदैन हौ।
सबै बराबर।
हाम्रो त एउटै समाज चल्छ सबै।
अरे होइन, किन भन्नु?
उयो।
नेपाली नेपाली, हामी को अरे?
यहाँ पनि।
हामी चाहिँ नेपाली होइन।
हामी को अरे?
गोर्खाली। हामी चाहिँ गोर्खाली हो।
जात मैले भनेको जात चाहिँ के रहेछ भनिदिउँ, भगवान्ले चाहिँ बनाएको होइन यो त।
नेपाली भन्छ नि त। औरत र मरद।
भगवान्ले त औरत मरद बनाएको हो, तर जात चाहिँ राजाले किन बनाएको भन्दा चाहिँ जस्तै एउटालाई अब एउटाको नाम राख्यो अरे रमेश, राजाले रमेशलाई बोलाएर ले भन्दा त रमेश यहाँ आइज भन्दा त 10 जना रमेश आएछ अरे। अन्त यो 10 जनालाई चाहिँ कसरी चाहिँ चिन्ने, अब कसलाई चाहिँ बोलाएको? त्यो भएको कारणले चाहिँ रमेश तामाङ, रमेश लेप्चा, रमेश छेत्री, रमेश दमाई।
भगवान्ले त बनाएको होइन।
अब त्यो त पछाडिको जात दिएको नि त चिन्नुको लागि। मान्छे चिन्नु दिएको जात हो खास चाहिँ। यहाँ चाहिँ मान्छेले हावाको दिमागमा लगाएर पो सानो र ठुलो बनायो त।
औ नानी, सुन्नु एउटा बात, गुरुङलाई चाहिँ कुन चाहिँ जात दिएको गुरुङलाई चाहिँ?
जात वास्तवमा चिन्नु बनाएको हो, काम दिएको होइन। मान्छेले हावाको कुरा गरेको, काम अनुसारको जात भनेको चाहिँ हावा हो।
तामाङ, त्यो तामाङ यो भन्नु त गुरुङ र गुरुङहरूलाई चाहिँ के जात दिएको?
त्यो त गुरुङको त आफ्नै थर होला, तर मेरो देखाइमा चाहिँ राजाले नराम्रो गरेको होइन, उसले मान्छे चिन्नुको लागि। अब जस्तै तपाईँको नाम के हो?
अर्जुन।
अब अर्जुनलाई बोला भन्यो भने त त्यहाँ जात छैन भने त अर्जुन भन्ने नाम मान्छे त 15वटा आउँछ नि त। आउँदैन? उही अर्जुन तामाङ रहेछ, तपाईँ अर्जुन छ यहाँ। त्यसले गर्दा चाहिँ जात चाहिँ चिन्नुको लागि दिएको। तर हाम्रो मान्छे बाठो भइदिएर चाहिँ के गर्यो, तेरो जात चाहिँ सानो, फल्नाको चाहिँ ठुलो भनिदिएर पो यहाँ दिमाग खराब भएको छ।
यहाँनिर चाहिँ के छ भने हाम्रो आमा के अरे मगरको छोरी हो। मगरको छोरी ऊ, हाम्रो ज्वाइँ गुरुङ, के हो? गुरुङ।
गुरुङ।
हो।
अब यदि त्यो जातले खानु दिँदैन भने त काट्दा त खुन नआउनु पर्ने त।
हामी
भातै खान्छ होइन सबैले?
तिनजना मात्रै हो एउटा जातको।
होइन।
ऊ गुरुङ, ऊ मगर हो, हामी तिनजना मात्रै।
खानु त सबैले भातै खान्छ है।
केही पनि हुँदैन कि, हामी सबै मनुष्य हो। त्यो चाहिँ सम्झिनुपर्छ हामीले, अरू केही पनि होइन।
त्यही त।
होइन, मान्छेहरूको हुन्छ
त्यही होइन।
होइन, मात्रै हो। र अहिले पनि यो समयमा यस्तो कति होला, यदि तपाईँले बुझ्नु भएको छैन भने चाहिँ कुरा चाहिँ त्यही हो, मैले बुझेको चाहिँ त्यही हो, चिन्नुको लागि बनाएको मात्रै हो यो। खासमा चाहिँ काम छुट्याएको चाहिँ होइन, काम छुट्याउने चाहिँ बाठो मान्छे नै हो एकदम। ल साथी, कस्तो लाग्यो त? बहुत दिन बाद भेटघाट भयो। ल ल ल साथीहरू, भोलि बिहान उहाँहरूको अर्को एपिसोड ल्याउने छु, तपाईँहरूको विचार राखिदिनुहोस् होला। हस्।